दिनभरिको मेरो काम यो सफा गर्यो, गमला कलर लाउँदा, सफा गर्दा। कति राम्रो लगाएको छ अहिले फुलहरू। फुल स्याहारे आफ्नो यस्तो छ हालत। अब अझै यहाँ बाहिर छ गमला र माथि छ। बाहिर रङ्गाउनु छ, त्यो तलको रङ्गाउनु छ। यत्रो लामो यहाँसम्म गएको छ यो लुगा सुकाउनु नहेर्ने, यसले कतिर ध्यान नदिनु। उठाउनु पर्छ, यसको जरा तलसम्म निस्केको छ, यसको गमलै चेन्ज गर्नुपर्छ। अनि सबै म आफैले कलर गरेको यो तल तल सबै कोरेर नानीहरूले हात पुछेर फोहोर गरेको थियो, यस्तो सफा देखिरहेछ अहिले। के गर्नु, काम पनि छैन, फुर्सद पनि छैन, के काम छ? अहिले भाँडा भर्छु, गलाएर खतराको भएको छु। यो एउटा भाँचेको थियो, लामो भएर भाँचिदिएको थियो। अब यहाँ टपक्क एउटा बोतलमा राख्छु, उम्रिरहेछ कि अहिले। अर्को पनि भाँचेको त्यस्तै छ, उम्रिन्छ नि भनेर। यो काम गर्दा गर्दा गल्यो। कति काम भन्ने र भन्ने मान्छे आउनेहरू अरू भन्दा नि आउनेहरूको काम देख्दिनँ। सामान ल्याएको हेर्नु यतिकै छ, यो खनाउन पनि भ्याएको होइन कि। यो छिमेकी दाजुले साग दिनुभएको यहाँ, शिला दिदीले दिनुहुन्थ्यो। शिला दिदी काठमाडौँ जानुभएको छ, छोरीको बिहा मङ्सिरमा नै, अमेरिकाका छिन्, आउँदैछिन्। शुभकामना है ज्योत्सनालाई पनि। मेरो भिडियो हेर्नु भइहाल्यो भने भुलचुकमा सिलाइदिनु। अनि एक्लै कति दिन कति दिनुभयो त हेर्नु न साग। भोलि बिहान पकाउँछु, म अहिले खान्न, भोलि म पिरो खोर्सानी लाएर टक्क बनाएर खान्छु। एक्लै हुन्छ नि त दाजु बिचरा, खाइसक्नु भएन होला, अनि दिनुभयो खाने भनेर। अब म खान्न त भन्दिनँ, किन भन्छु र म अर्ग्यानिक साग होइन, दिनुहुन्छ सागसब्जी। आफ्नो त रोप्नु भने यहाँ पानी पऱ्यो पहिला के करेला भन्छ नि, गमलामा रोपिरहेछु, आइरहेछ त्यो छिपेको बरेला। लुगा उठाउँदै कुरा गर्दैछु। छिपेको बरेला किनेर ल्याएको थिएँ, पऱ्यो भनौँ न किन्दा, गाडी दिएको आएछ। अब के भन्नु, भिडियो मैले गर्नु खोजेको भने नि, किचनमा खाना पकाउँदैछु। मान्छेले नि अब भनौँ न, अब यस्ता मान्छेले ठिकै भन्छन् क्या, यो मान्छेले पर्दा हुँदा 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 आउँछन्, नहुँदा जान्छन् भने जस्तै औकात देखाउँछन् क्या मान्छेहरूले। त्यो त्यस्तै हो, हुँदा नहुँदाको कुरा होइन, गरेको दिन बिर्सिन्छन्, बिर्सिन्छन् सबैले। जब मैले पहिले पनि भनेको थिएँ, भिडियोमा भनेको छु। अलि कस्तो नपच्ने कुरा हो नि त, पचाउन गाह्रो हुन्छ, सत्य कुरा हो, तर पचाउन गाह्रो हुन्छ नि त, अपनाउन पनि गाह्रो हुन्छ। हिजोको दिनमा कसले के गरेको थियो, कति गरेको थियो, कहाँसम्म गरेको थियो, कति सजिलोले बिर्सिँदो रहेछ क्या मान्छेले, सजिलैले बिर्सन्दो रहेछ। के सोच्दो रहेछन् कुनि। कहिले उनीहरूलाई चाहिँ फेरि त्यस्तो कहिले नै नहुने जस्तो, उनीहरूलाई कहिले त्यस्तो नपर्ने जस्तो व्यवहार गरेको देख्दाखेरि नि सबै छोडेर टाढा क्या, टाढा भनौँ न, सबैको यो मुला जहाँ यो आफ्नो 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 भनाउँदोहरू, आफन्तहरू, यो यिनीहरूदेखि सबै टाढा भएर कसैले नचिन्ने ठाउँमा भएर आफ्नै गरी खायो, बस्यो, जे छ जसो छ, हो त्यस्तरी बस्न मन लाग्छ क्या घरिघरि चाहिँ। सुन्नु नपरोस्, कसैको देख्नु नपरोस्, कसैको केही नै न लेनदेन न केही, घरिघरि त्यस्तो लाग्छ क्या। आउला होइन, आउला, आउला दिन सबैको, त्यही हो। त्यस्तै हो, समयले चिनाउँछ क्या मान्छे पनि। समयले मान्छे चिन्ने मौका दिएको हो क्या यो, खासमा हो भन्नुपर्छ, चिनियो, एकचोटि चिनेपछि चाहिँ टाइम समाप्त हुन्छ। कतिपय कुरालाई बिर्सिनु पनि पर्छ, तर कतिपय कुरालाई बिर्सन सकिँदै सकिँदैन। जस्तै मैले भन्न खोजेको कुरा हजुरहरूलाई पनि राम्ररी नै थाहा छ। सबैलाई भइ परिआएको कुरा हो यो, होइन? परिस्थिति हो, स्थिति सबैलाई भइ परिआएको। यस्तै हो। बस अब बाँकी त जहिले कहिले चाहिँ एउटै रहँदैन, पृथ्वी गोलो छ, सबैको दिन यसरी आउँछ क्या, घुमेर आउँछ सबैको दिन। त्यो दिन देख्नु परोस् भन्छु क्या म चाहिँ, देख्नु चाहिँ परोस्, त्यति विश्वास छ मलाई चाहिँ। देख्छु र देखाउनेछु अवश्य म पनि एक दिन। चाहिँ भिडियो सुरु गरेको हुन त सघाउन पाएको थिइनँ। काम हेर्नु न, छ्या, यो काम, यो घरको काम कहिले सकिँदैन। पोतो पनि कहाँ कहाँ पुग्यो। अनुहार न दनुहार 3-4 दिन भइसक्यो कामले, घरकै कामले कसरी फुर्सद पाउनु। देख्दैन हुन त, दिनभरि लडेको देख्छन्, गरेको देख्दैनन्, त्यही हो। कोठा चटक्क बनाएको छु, कोठा मात्र बनाएको हो त, अगाडि सबै सफा रङसङ लाएर यहाँ सबै यो गमलामा चाहिँ बाँकी छ, सबै फुटेको थियो नि त, मैले आफै लगाएको। यहाँ फुलहरू गमलाहरूमा लगाएको छु, सफा गरेको। कोठाहरूले चटक्क बनाएको छु, भरे केटाकेटीले के हालत बनाइदिन्छ। अनि यो अगाडि सबै गमलाहरू सबै सफा गरेर यो मात्रै तल बरन्डा पनि झाडु लगायो अरे, सबै फोहोरहरू त्यहाँ झाडु खलो त्यहाँ छ, सफा बनाएको छु पुसपास गमलाहरू गर्दा गर्दा। अनि मेरो धनियाँ हेर्नु न, धनियाँ चलेको मजाले आएको छ धनियाँ, यसो पनि आएको छ, यसमा चाहिँ अलिअलि आएछ। घरको काम अब यो कोठा बाँकी छ हेर्नु, अब डल्लै यो कोठा बाँकी छ मिलाउन। नानी गई, लुगा सुगा ल्याङफ्याङ भएको छ, गल्यो एकछिन बस्दिनँ, बस्यो भने फेरि बसेको बसै हुन्छ, गरेर भरे आनन्दले बस्छु। घरको काम मैले हौ, मैले अहिलेदेखि होइन, सरसफाइ तल माथि गर्दा गर्दा कति बजेदेखि भने अहिले कति बज्यो, अहिले म अहिले 5 बज्न आँटेछ भनेपछि मैले 2:30 बजेदेखि म सरसफाइ गर्न थालेको। अनि त्यही पनि घरमा के काम छ, के गर्नु, के काम छ। यो पनि सनक्कै पारेँ, नानीको कोठा पनि सफा गरिदिएँ। यताउति गर्दा गर्दा खाना बनाउनु बेला भइसक्यो। म चाहिँ यो खान्न, गलेपछि भोक पनि लाग्दैन। एकछिन बस्छु, ए कम्मर दुख्यो, एकछिन बस्छु, ढल्किन्छु ढल्किन्छु अरे एकछिन। के गर्नु त हौ, कहिलेदेखि गरेको, गल्यो नि त साह्रो मरेँ। काम पनि छैन भने यस्तै हो। अय्यामा। अनि हिजो राति मैले साह्रै चित्त दुखेर यस्तो एउटा दुइटा कुरा राखेर टुङ्गाइदिएको थिएँ भिडियो। बेलुका भन्नाले राति भन्नाले बेलुकातिर यस्तो त्यो विषय बोल्न पनि नि होस्, अब जे छ जस्तो छ ठिकै छ नि त। भगवान्ले कहिलेसम्म अब यस्तै लेखेको छ, भोग्नु पर्यो, भोग्नै पर्यो नि। तर भगवान्ले मान्छे चिन्ने मौका दिनुभएको, धेरै धेरै धन्यवाद भगवान्लाई पनि। यस्तै हो जिन्दगीमा, दुःख पाउनु पर्दो रहेछ क्या मान्छे। मान्छे आफ्नो आफ्नो मान्छे चिन्नलाई दुःख पाउनु पर्दो रहेछ भन्ने कुरा त सुनेको हो पहिला पहिला नै, मम्मीहरूकै मुखबाट पनि सुनेको, आफूभन्दा ठुलो सन्चला यो मुखबाट सुनेको, भोग्यो पनि। भोग्न त मैले धेरै कुरा भोगिसकेँ। मेरोभन्दा कपाल फुल्नुभन्दा पहिले मैले धेरै नै भोगिसकेँ। पाठ सिकाउँछ क्या जिन्दगीमा के के गर्नु गर्दा के के भएर। त्यस्तै हो। गुण चस्मा लाउनुपर्छ हौ मेरो। बैगुनी मान्छेलाई गुणले जित्नु भन्छ खुलुत्तै अहिलेको जमानामा त। गुणले जित्ने, गुणले जित्न सकिँदैन अहिलेको मान्छेलाई। अहिलेको जमानामा यो छ भने जित्यो, नत्र भए दबियो। कम्मर दुख्यो, ढल्किन्छ। अब यस्तै होस्, गरी खाओस्, गरी खाओस्, त्यस्तै हो। सबैजना गरी खाओस्, गरी खाएको देख्नु परोस्, मागेर खाएको देख्नु नपरोस्। अझै पनि मनमा त्यस्तो लाग्छ मलाई चाहिँ भन्ने। अब आफूले गरेको उनीहरूले नदेखे नि भगवान्ले त देख्ला नि, देख्ने एक दिन। ल है, आया लडेँ म त। आया, कम्मर पटाक्कै पड्क्यो हौ। यसरी गर्दा गर्दा 2:30 बजे, 2:30 बजेको थियो होला, 2:30 पनि बजेको थिएन। गर्दा गर्दा त्यो हिजो रङ लगाएको थियो गमलामा, अलिकति बाँकी थियो, त्यो लगाएँ। पुसपास गर्दा, उफ, सरसफाइ गर्दा कम्मर यो घरको कामले। लुगाहरू थोरै थिएन, यो दराजको लुगा बुढोले एउटा लुगा तान्नु पऱ्यो भने सबै लुगा झारेर लाथाङलिङ्ग पारेको थियो, सबै निकालेर मिलाइदिएँ। अब एकछिन ढल्किन्छु र फेरि खाना बनाउने बेला भयो, छोरो पनि आउने बेला। अब आज सोमबार ढिलो आउँछ स्कुलबाट, अलिक पढाउँछ सोमबार सोमबार चाहिँ। तेक्वान्डो खेल्न जान पनि पाएन। सोमबार चाहिँ भ्याउँदैन, भ्याउँदैन नै, गुरुलाई अहिले फोन गरिदिनु पर्ने। अब भरे के कस्तो हुन्छ हेरौँ न, त्यसपछि म टुङ्ग्याउँछु यही भन्दै। तर एउटा कुरा चाहिँ म हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, फेरि पनि म भन्छु, बरु अर्कालाई गर्नु क्या, अर्कालाई गऱ्यो भने गरेन भन्ने एउटा दुइटा भन्ने बाटो पनि पाउँछ र भन्न पनि मिल्छ क्या। आफन्तलाई न भन्न मिल्नु न के गर्न मिल्नु। यी यसरी यसरी हुन्छ कि यसरी कसरी हो, कान समातेर गुण भन्ने कुरा जिन्दगीमा कहिल्यै नगर्नु। गुण पनि नगर्नु, केही पनि नगर्नु, राम्रो पनि नगर्नु। साह्रो चित्त दुखेको छ साथी हो। ल ठिकै छ, ठिकै छ। बाटो देखाइदिएपछि आफूलाई त्यही बाटोमा हिँड्नु पऱ्यो नि त। भोलि पर्सि उनीहरू पनि त्यही बाटो हिँड्ने अवस्था आउँछ, पक्कै आउँछ, मलाई यो विश्वास छ। म यति चाहिँ विश्वास लिएर म बाँचिरहेछु कि मेरो सास नफुस्किन्जेल, म नमरुन्जेल मैले सबैको देखेर मर्न मात्र पाऊँ क्या, त्यो त देख्छु म। र जुन अवस्था मैले हिँड्नु पऱ्यो, भोग्नु पऱ्यो नि, गर्ने अहिलेसम्म भइरहेछ, त्योभन्दा डबल त्रिपल चौबल तिनीहरूलाई परोस्, यदि भगवान् छ भने। अब हेरौँ ल है साथी हो, यस्तै हो। रुखो बोली बोल्नुभयो भन्नुहुन्छ होला, पर्नेलाई भोग्नेलाई मात्रै थाहा हुन्छ हौ। अब हेरौँ भरे कतिवटा कतिसम्म भिडियो बनाउँछु, बनाएँ भने बनाएँ, बनाएँ भने आज मुड खराब छ, सन्चो पनि छैन, त्यस्तै हो। गलेको छु मेन त गर्दा गर्दा 3 दिन लगातार मैले गरेको गरेको छु काम घरमा यताउति, घरकै काम हो, अरू केही होइन। त्यही भएर अब एक दुई दिन रेस्ट हुन त म रेगुलर भ्लग हान्छु भन्छु कि खै के के कोसिस गर्छु,